हेलो, नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो यो अर्को नयाँ भिडियोमा। आज म अत्यन्तै शक्तिशाली कम्पनीले उत्पादन गरिएको अत्यन्तै उपयोगी प्रोडक्टको विषयमा कुरा गर्नलाई गइरहेको छु। जस्तै प्रोडक्ट चाहिँ कुन प्रोडक्ट छ भन्नुहुन्छ भने डिएक्सन टिटी क्रिम भन्ने चाहिँ यो अत्यन्तै उपयोगी प्रोडक्ट छ है। किन भन्नुहुन्छ भने डिएक्सन टिटी क्रिमको उपयोगले धेरै प्रकारका छाला सम्बन्धी समस्याहरूमा प्राकृतिक उपचार प्रदान गर्छ। यो क्रिम मुख्य रूपमा टी ट्री ओइलबाट बनेको हुन्छ, जुन एउटा शक्तिशाली एन्टिसेप्टिक र एन्टिब्याक्टेरियल तत्त्व हो। जस्तै डिएक्सन टिटी क्रिम को मुख्य फाइदाहरू चाहिँ के के छन् त, त्यसको विषयमा थोरै चर्चा गर्न चाहन्छु। डिएक्सन टिटी क्रिमका मुख्य फाइदाहरू चाहिँ यस प्रकार छन्। जस्तै नम्बर 1 मा छ छालाको सङ्क्रमणमा उपयोगी। जस्तै टिटी ओइलले ब्याक्टेरिया, भाइरस र फङ्गस सङ्क्रमणको विरुद्ध काम गर्छ। जस्तै टाउको, अनुहार वा शरीरमा हुने सङ्क्रमण हटाउँछ। जस्तै कुनै पनि तपाईँको शरीरमा चाहिँ एलर्जिक प्रब्लमहरू हुन्छ कसैको कसैको चाहिँ हैन, चाया पोतो विभिन्न किसिमका चाहिँ त्यो घाउहरू खटिराहरू चाहिँ आउने गर्छ। त्यो बाहिरी रूपमा जुन बाहिरको ब्याक्टेरियाहरूले चाहिँ गर्दाखेरि त्यो सङ्क्रमण भएर चाहिँ त्यो किसिमको चाहिँ समस्याहरू आउने गर्छ। त्यसको लागि अत्यन्तै उपयोगी प्रोडक्ट छ यो है, डिएक्सन टिटी क्रिम भनेको अत्यन्तै। जस्तै 2 नम्बरमा छ पिम्पल। जस्तै पिम्पल बुझ्नुहुन्छ नि, पिम्पल नियन्त्रणमा यसले चाहिँ सहयोग गर्छ के। जस्तै तपाईँको पिम्पल, डन्डीफोरहरू हुन्छ नि, जुन बाहिर छालामा देखिने जुन कुरा चाहिँ तपाईँले आफैले देख्नु पनि हुन्छ र महसुस पनि गर्न सक्नुहुन्छ पिम्पलहरू। त्यसको लागि यो टी ट्री क्रिमले छालालाई सफा राखेर पिम्पल कम गर्छ। छालाको पोर्स, जस्तै पोर्स भनेको छिद्र हुन्छ कि हाम्रो यो छालाबाट पनि ब्रेथहरू यसबाट जस्तै छिद्रहरू हुन्छ यो छालामा पनि, त्यो छिद्रहरू ब्लक हुन नदिनलाई काम गर्छ कि। जस्तै पसिनाको कारणले, धुलो धुवाँ मैलाको कारणले गर्दाखेरि हाम्रो छालामा भएको छिद्रहरू चाहिँ ब्लक भएको हुन्छ। त्यो ब्लक भइसकेपछि चाहिँ त्यहाँबाट पनि हामीलाई चाहिँ एन्टिअक्सिडेन्ट होइन, अक्सिजनहरू चाहिँ कमी हुन्छ। त्यो ब्लक हुनबाट यसले रोक्छ। जस्तै 3 नम्बरमा छ अर्को, मैले 2 नम्बरको पिम्पलको विषयमा भने, 3 नम्बरमा छ कट, चोट र घाउमा प्रयोग गर्न मिल्ने। जस्तै कट भनेको कतै तपाईँको काटेको छ, केही घाउ खटिरा र चोट लागेको छ भने पनि त्यसमा पनि प्रयोग गर्न मिल्छ। सानो चोट होइन, जस्तै कट वा स्क्र्याच, जस्तै कोरिएको स्क्र्याच भएको कतै हुन्छ नि त्यस्तो हो, त्यसमा पनि चाँडो निको हुन्छ कि तपाईँले प्रयोग गर्दाखेरि चाहिँ यो टिटी क्रिम त्यति उपयोगी छ। हेर्नु त एउटा प्रोडक्ट छ तर यसको फाइदाहरू कति, मैले 3टा भनिसकेँ। अर्को 4 नम्बरमा छ चाउरीपना र डन्डीफोर हटाउने। जस्तै हाम्रो अनुहारमा जस्तै उमेर बढ्दै गएपछि, उमेर बढ्दै जाने क्रममा चाहिँ अनुहारमा चाहिँ चाउरीपनाहरू होइन, डन्डीफोरहरू चाहिँ त्यसले गर्दाखेरि चाहिँ अनुहार चाहिँ बिग्रिने होइन, अनुहारमा चाहिँ अलिकति विभिन्न किसिमका चाहिँ त्यो चायापोतोहरू आएर चाहिँ अनुहारलाई चाहिँ ड्यामेज गर्ने पनि गर्छ कि, त्यसको लागि पनि एकदमै काम गर्छ होइन हटाउनको लागि। टाउको छालामा प्रयोग गर्दा डन्डीफोर, ड्यान्ड्रफ हटाउन मद्दत गर्छ।
मैले यो फाइदाहरू बताउँछु र प्रयोग गर्ने तरिका पनि म तपाईँलाई बताउने छु। जस्तै कपालको जरा सफा बनाएर स्वच्छ राख्न सहयोग गर्छ। 4 नम्बरमा चाउरीपना र डन्डीफोरको विषयमा कुरा गरेँ। 5 नम्बरमा, अर्को 5 नम्बरमा एलर्जी र जलन हटाउनु। कतिको चाहिँ एलर्जी आउने हैन, पुरै पोल्ने, एलर्जीले चाहिँ धेरै चिलाउने त्यस्तो किसिमको समस्याहरू हुन्छ। त्यसको लागि चाहिँ छालामा आएको एलर्जी वा रेशम हैन, घमौराहरूलाई शान्त पार्न उपयोगी गर्छ। जस्तै अब गर्मीको सिजनमा त धेरै साथीहरूलाई हैन, धेरै बच्चाहरू अथवा जस्तोसुकै शरीरमा पनि घमौराहरूले चाहिँ शरीरलाई चाहिँ धेरै किसिमका चाहिँ त्यो अननेचुरल हिसाबले चाहिँ त्यसले बेफाइदा गरिरहेको हुन्छ, समस्या निम्ताइरहेको हुन्छ, त्यो बेलामा पनि प्रयोग गर्न सकिन्छ। जस्तै चिलाउने समस्या भएमा पनि प्रयोग गर्न सकिन्छ। अर्को 6 नम्बरमा छ खुट्टाको फङ्गल इन्फेक्सनमा प्रभावकारी। जस्तै खुट्टाको फङ्गल इन्फेक्सन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ त्यो धेरै नै स्मेल आउने अथवा त्यो हैन छेउछेउमा त्यो नङको कुना कुनामा चाहिँ तपाईँको घाउ जस्तै देखिने, दुख्ने त्यो टाइपको हैन, त्यो फङ्गलहरू समस्या त्यस्तो रिङवर्महरूलाई चाहिँ त्यसको लागि पनि एकदमै उपयोगी हुने प्रयोग गर्नको लागि, प्रयोग गर्दाखेरि हैन। अर्को छ नेचुरल मोइस्चराइजर भन्छ। छालालाई नरम र कोमल राख्न पनि प्रयोग गर्न सकिन्छ। सुक्खा छालाको लागि मोइस्चराइजर ब्यालेन्स राख्न मद्दत गर्छ है। अब यसको मुख्य तत्त्व भनेको के छ त? टिटी क्रिमको मुख्य तत्त्व भनेको चाहिँ टी ट्री ओइल भन्छ जसलाई हैन, टी ट्री ओइलबाट बनेको हुन्छ यो चाहिँ, जो चाहिँ मेलोका अल्टरनिफोलिया फोलिया, जसलाई चाहिँ त्यसको चाहिँ साइन्टिफिक नाम पनि रहेछ मेलालेक्वा अल्टर्निफोलिया भन्ने चाहिँ यसको साइन्टिफिक नाम छ है। अलिक अप्ठ्यारो किसिमको छ। टी ट्री क्रिम चाहिँ टी ट्री ओइलबाट बनेको छ हैन, साइन्टिफिक नाम त्यो भइगयो। त्यसपछि अन्य प्राकृतिक सामग्रीहरू पनि थुप्रा छन् यो कम्पनीको, जस्तै एलोभेरा हैन, एलोभेरा बेस क्रिमहरू छन्, थुप्रै छन्। जस्तै अब यसको प्रयोग गर्ने तरिका चाहिँ कस्तो छ त? प्रभावित स्थानमा सफा गरेर थोरै मात्रामा क्रिम लगाउने। यो सानो छ नि, सानो भए पनि एकदमै पावरफुल, एकदमै शक्तिशाली छ क्या, एकदमै क्वालिटीले भरिपूर्ण प्रोडक्ट छ है। तपाईँलाई म खोलेर देखाउँछु है, प्रयोग गरेर पनि देखाउँछु, पुरै रियल टेस्टिमोनियल चाहिँ देखाउँदैछु तपाईँलाई है। अलिकति मात्रै मैले कति लगाएको छु हेर्नु त, यो अझ धेरै भयो। तपाईँले यति पनि प्रयोग गर्नु पर्दैन क्या। अब यसलाई चाहिँ तपाईँले के गर्ने त, यसरी चलाउने क्या, यसरी चलाउने, यसलाई मजाले चलाउने है। अब यसलाई यसरी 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 पुरै चलाउने, हातैमा हराउँछ चलाएर। अब यसरी चलाइसकेपछि तपाईँको पुरै तेल जस्तै हुन्छ क्या, यो चाहिँ ओइल टाइपको हो क्या, हेर्दाखेरि क्रिम छ तर तपाईँले यसरी यसलाई चलाउनु भयो भने चाहिँ यो ओइल हुन्छ, पुरै बिलाउँछ। यसरी गरेपछि यसरी लाउने अनुहारमा यसरी टक्कसँगले लगाउने, बिस्तारी, एकदम मात्रा थोरै मात्रामा लगाउने क्या। यसरी दैनिक रूपमा तपाईँले प्रयोग गर्दै जानुभयो भने तपाईँले केही दिनमै यसको रिजल्ट पाउनुहुनेछ। यसरी लाउने है। जस्तै दिनमा 2 देखि 3 पटक प्रयोग गर्न सकिन्छ। अब बिहान तपाईँले एकचोटि लाउनुभयो, तपाईँ त बाहिर धुलो धुवामा यदि हिँड्नु भएको छ होइन, बाहिरको अब प्रदूषण वातावरणमा हिँडिराख्नु भएको छ भने चाहिँ तपाईँले फेरि दिउँसो चाहिँ एकचोटि मुख सफा गरेर, राम्रोसँगले सफा गरेर मजाले मुख पखालेर होइन, यसको गानोर्जी सप छ, त्यो सपले पनि राम्रोसँगले मुख चाहिँ तपाईँले पखालेर चाहिँ अनि फेरि यो क्रिम चाहिँ थोरै मात्रामा युज लगाएर मैले अहिले जस्तो बताएको तरिकाले चाहिँ तपाईँले प्रयोग गर्दै दिनमा 3 देखि 4 पटकसम्म पनि प्रयोग गर्न सक्नुहुन्छ। थोरैमा 3 पटकसम्म प्रयोग गर्न सक्नुहुन्छ होइन। यदि अब तपाईँ त्यस्तो बाहिरको धुवाँ धुलो राम्रै सफा वातावरणमा हुनुहुन्छ भने चाहिँ तपाईँले दिनमा 2 पटक पनि युज गर्न सक्नुहुन्छ है त। र आँखा र संवेदनशील भागमा चाहिँ राम्रो तरिकाले यसरी गर्ने क्या, जस्तै आँखामा भयो नि, आँखामा चाहिँ यसरी तपाईँले यसरी बिस्तारै गर्नुहोस्, डाइरेक्ट आँखामा तपाईँले नपार्नु होला, किनभने यो टी ट्री ओइल भनेको चाहिँ एकदमै कडा प्रवृत्तिको पनि हुन्छ कि डाइरेक्ट तपाईँले आँखामा गर्नुभयो भने भिक्स जस्तै तपाईँलाई चाहिँ पोल्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले संवेदनशील अङ्गहरूमा चाहिँ जोगाएर लगाउनु होला। जस्तै यसको सावधानी पनि छ है, केवल बाहिरी प्रयोगको लागि है, यसलाई चाहिँ बाहिरी छालाको प्रयोगको लागि एकदमै उपयोगी हुन्छ है। बच्चाहरूबाट अलिक टाढै राख्नु होला, किनभने यो प्रोडक्ट चाहिँ अलिकति बच्चाहरूले चाहिँ युज गर्नुभयो भने उहाँहरूले आँखाहरूमा पार्नुभयो भने पोल्ने गर्छ कि। अब ठुलो म्याच्योर मान्छेहरूले, म्याच्योर व्यक्तिहरूले प्रयोग गर्दाखेरि त त्यस्तो बढी समस्या हुन्न, तर बच्चाहरूलाई चाहिँ अलिक समस्या हुन्छ, किनभने उनीहरूको कलिलो शरीर हुन्छ। त्यसपछि अत्यधिक संवेदनशील छालामा पहिले थोरै लगाएर परीक्षण गर्ने। जस्तै संवेदनशील छालाहरू हुन्छ नि, त्यो छालामा चाहिँ तपाईँले थोरै मात्रामा चाहिँ लगाएर चाहिँ पहिला परीक्षण गर्न सक्नुहुन्छ है। जस्तै अब यसको प्याकिङ र उपलब्धता चाहिँ कस्तो किसिमको छ त? सामान्यतया यो 30 ग्राम ट्युबमा उपलब्ध हुन्छ है, 30 ग्रामको छ, तपाईँ देख्न सक्नुहुन्छ। डिएक्सन कार्यालय वा डिएक्सन डिस्ट्रिब्युटरहरू मार्फत किन्न सकिन्छ है। यो लिनको लागि चाहिँ तपाईँले डिएक्सन कार्यालय, डिएक्सन अफिसमा भिजिट गरेर पनि लिन सक्नुभयो र प्लस तपाईँले डिएक्सनका डिस्ट्रिब्युटर जसले चाहिँ अलरेडी डिएक्सन कम्पनीमा आबद्ध भएर उहाँको मेम्बरसिप लिएर चाहिँ यो प्रोडक्टलाई युज गरिराख्नु भएको छ, प्रयोग गरिराख्नु भएको छ, उहाँहरूबाट पनि तपाईँले लिन सक्नुहुन्छ। अब जस्तै निष्कर्षमा अब म धेरै तपाईँलाई डिएक्सनको बारेमा अलिकति निष्कर्ष दिन चाहन्छु। डिएक्सन टिटी क्रिम एउटा प्राकृतिक र प्रभावकारी क्रिम हो, जुन छालाको लागि धेरै समस्याहरूको समाधान दिन्छ। यो क्रिम तपाईँले घरमै भएको प्राथमिक उपचारको किटमा हुनै पर्ने एक आवश्यकता वस्तु हो है। अब यदि तपाईँ नजिकको क्षेत्रमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ भने तपाईँले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ है। मेरो युट्युबको डिस्क्रिप्सनमा मेरो नम्बर, वाट्सएप, फेसबुक सबै छ, राखिदिएको छु है। त्यहाँबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। नभए तपाईँले मेरो नम्बर नोट गर्न सक्नुहुन्छ, 66164408 है त। अहिलेको लागि यही टिटी क्रिमको मात्र मैले कुरा गरेँ है। यही टिटी क्रिमको कुरामा पनि मलाई 13 मिनट समथिङ लागिसकेछ है यसको बयान गर्नलाई। अरू थुप्रै यसका विशेषताहरू छन्, तर तपाईँले अहिले नर्मल्ली बेसिक रूपमा यति मात्र बुझ्नुभयो भने पनि धेरै हो तपाईँको लागि। हस् त, अहिलेको लागि मैले यही एउटा क्रिमको विषयमा चाहिँ चर्चा गरेर हजुरहरू माझबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद। Wish you all the best. Thank you so much.